Hello everyone, hi, welcome to your tech knowledge channel. आजको भिडियोमा म तपाईहरुलाई आर्कजीआईएसमा रास्टर डाटालाई क्लिप गर्न सिकाउने छु। जस्तै भेक्टर डाटाको क्लिप गरे जस्तै यसरी तपाईहरु रास्टर डाटाको क्लिप गर्न सक्नुहुन्छ। आफूलाई आवश्यक परेको एरियाको जति मात्रै डाटालाई चाहिँ क्लिप गरेर निकाल्न सक्नुहुन्छ। सो रास्टर डाटालाई पनि तपाईहरु क्लिप गर्न सक्नुहुन्छ। सो यस भिडियोमा म तपाईहरु रास्टर डाटालाई क्लिप गर्न सिकाउने छु। सो प्लिज भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। Let's go start the video now. सर्वप्रथम तपाई आफ्नो ल्यापटप वा डेस्कटपमा रहेको आर्कजीआईएस ओपन गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ म ओपन गरिसकेको छु र अब यहाँ एड डाटाबाट उक्त डाटा एड रास्टर डाटा एड गर्नुहोस्। जस्तै यहाँ म हेर्न सक्नुहुन्छ म यो डेमको डाटा एड गरेको छु। यसरी यहाँ हेर्न सक्नुहुन्छ यो पुरै नेपालभरिको डेमको डाटा हो, यो होल नेपालको। सो अब यो डाटा पुरै नेपालभरिमा चाहिँ म काम गर्दिनँ, एउटा कुनै मात्रै एरियामा काम गर्छु। सो उक्त एरियाको यसरी गाउँपालिका, नगरपालिका वा जिल्लाको पनि हुनसक्छ। तपाईहरु उक्त त्यसको चाहिँ पोलिगन डाटा ल्याउनुहोस्, सेभ फाइल ल्याउन सक्नुहुन्छ वा डाटाबेस पनि ल्याउन सक्नुहुन्छ, एड गर्न सक्नुहुन्छ। कुन फोल्डरभित्र राख्नुभएको छ उक्त फाइल एड गर्नुहोस्। डब्लुजेस जस्तै म यहाँ हेर्न सक्नुहुन्छ रामप्रसाद राई गाउँपालिका व यो भोजपुर जिल्लामा रहेको रामप्रसाद राई गाउँपालिकाको यो पोलिगन फाइल रहेको छ, भेक्टर डाटा। सो यसरी यहाँ हेर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ अब म यति एरिया मात्रै चाहिएको छ भने मलाई यसरी अब यो रास्टर डाटालाई चाहिँ क्लिप गरेर निकाल्न सक्नुहुन्छ। यति एरियाको मात्रै डाटा चाहिएको छ भने, डेमको डाटा चाहिएको छ भने यति तपाईहरू यसरी क्लिप गरेर यति एरियाको जति मात्रै डेमको डाटालाई चाहिँ निकाल्न सक्नुहुन्छ। सो सर्च अप्सनमा क्लिक गर्नुहोस्। सर्च अप्सन यहाँ छैन, देखाएको छैन भने यसरी विन्डोज रहेको छ, यसमा जानुहोस् र यसभित्र यहाँ सर्च रहेको छ, यसमा क्लिक गर्नुहोस् र यहाँ हेर्न सक्नुहुन्छ क्लिप रास्टर भनेर सर्च गर्नुपर्ने हुन्छ। क्लिप रास्टर सर्च गर्नुहोस्, क्लिप रास्टर। र अब यहाँ हेर्न सक्नुहुन्छ डाटा क्लिप डाटा म्यानेजमेन्ट रहेको छ टुल सबैभन्दा माथि। यो यसमा गर्नुभयो भने यो टुल बारभित्र जानुहुन्छ। यहाँ चाहिँ सबैभन्दा माथि यसमा क्लिक गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ क्लिप डाटा म्यानेजमेन्ट, यसमा क्लिक गर्नुहोस्। अब यहाँ इनपुट रास्टरमा चाहिँ यहाँ डाटा इनपुट गर्नुहोस्, रास्टर डाटा, यो डेमको डाटा इनपुट गर्नुहोस्। जुन रास्टर डाटालाई क्लिक गर्नुपर्ने छ उक्त रास्टर डाटा यहाँ अहिले एउटा मात्रै देखाएको छ, किनकि यो लेयरमा रास्टर डाटा एउटा मात्रै रहेकोले एउटा मात्रै देखाएको छ। यसरी अरू भएको भए अरू पनि देखाउँथ्यो। यसरी जुन डाटालाई क्लिक गर्नुपर्ने छ उक्त डाटा सेलेक्ट गर्नुहोस् र आउटपुट एक्सटेन्सन रहेको छ। आउटपुट एक्सटेन्सन भनेको अब कुन पोलिगनका आधारमा, डाटाका आधारमा क्लिक गर्नुहुन्छ उक्त डाटा सिलेक्ट गर्नुहोस्। जस्तै रामप्रसाद राई गाउँपालिका, यसको आधारमा क्लिक गर्छु। सो उक्त डाटा चुज गर्नुहोस् अब यहाँ आउटपुट एक्सटेन्टमा। र अब use input to features or clipping geometric रहेको छ अप्सन, यसमा टिक लगाउनुहोस्। र अब आउटपुट रास्टर डाटा सेट, अब यो क्लिप गरेर आउटपुट रास्टर डाटा आउँदाखेरि कुन फोल्डरभित्र राख्न चाहनुहुन्छ उक्त फोल्डरको लोकेसन चुज गर्नुहोस्। फोल्डरमा क्लिक गर्नुहोस्, लोकेसन चुज गर्नुहोस्, यहाँभित्र डब्लुजिएस फाइलभित्र अर्को फोल्डर क्रिएट गर्छु म। यसरी रास्टर फाइल नेम दिन्छु यसको, यसभित्र राख्छु म। यसको नेम दिनुहोस् अब क्लिप रास्टर भनेर म सिम्पल नेम दिन्छु। र अब सेभमा क्लिक गर्नुहोस् र अब सिम्पल ओके रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। अब केही सेकेन्ड पछि डाटा यसरी क्लिक भएर आउनेछ। यहाँ हेर्न सक्नुहुन्छ आइसकेको छ। अब यसलाई अनटिक गर्नु भयो भने यसरी यो यति एरियाको जति मात्रै भाग क्लिक भइरहेको छ। यसरी यो रामप्रसाद राई गाउँपालिकाभित्रको डेमको डाटा यसरी मात्रै क्लिप भएर आएको छ। यसरी तपाईहरु रास्टर डाटालाई क्लिप गर्न सक्नुहुन्छ, डेमको डाटालाई क्लिप गर्न सक्नुहुन्छ। सो यसरी नै तपाईहरु सेटेलाइट इमेज पनि रास्टर डाटा नै हो। सो सेटेलाइट इमेजलाई पनि यसरी नै क्लिप गरेर निकाल्न सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईहरु कुनै पनि रास्टर डाटालाई, डेमको डाटालाई वा सेटेलाइट इमेजको डाटालाई वा स्क्यान इमेजलाई यसरी रास्टर क्लिपको टुलको सहायताले क्लिप गर्न सक्नुहुन्छ। सो यसरी नै तपाईहरु कुनै पनि रास्टर डाटालाई चाहिँ क्लिप गर्न सक्नुहुन्छ र यसलाई चाहिँ यहाँबाट कलर ऱ्याम्प पनि गर्न सक्नुहुन्छ। कलरमा क्लिक गर्नुहोस्, कलर ऱ्याम्प आफ्नो आवश्यकता अनुसार कलर दिन सक्नुहुन्छ। ओके, सो यसरी नै तपाईहरु कुनै पनि रास्टर डाटालाई, सेटेलाइट इमेजलाई वा डेमलाई वा स्क्यान इमेजलाई चाहिँ यसरी क्लिप गरेर ल्याउन सक्नुहुन्छ। काम गर्नुपर्ने मात्रै एरियाको सेप फाइलले डाटालाई क्लिप गर्न सक्नुहुन्छ। सो प्लिज साथीहरु, भिडियो मन परेमा चाहिँ लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला र जीआईएस सिक्न चाहनुहुने साथीहरुसँग भिडियो सेयर गर्नुहोला। आजको लागि यति नै, नेक्स्ट भिडियोमा भेट्नेछु। Thank you.